कहाँ थियो भन्ने कुरा रत्न चोकमा अहिले उनले बताएअनुसार एउटा ठुलो पानी ट्याङ्की बनेको थियो। त्यो पानी ट्याङ्कीको छेउमा मेरो साइला दाजुको घर थियो अथवा कुनै एकजना दाजुको घर थियो। त्यहाँभन्दा मास्तिरपट्टि हाम्रो घर भएको। अब त्यो घर मैले चिनिनँ, मैले ठाउँै पत्ता लगाउन सकिनँ।
दिदी दिदी त हामीले अब बहिनी बहिनी नाम मेरो दिदी।
त्यो दिदी मात्रै नाम आएन। दाजुहरूको चाहिँ बहिनी, तपाईँको दिदी। भान्जा भान्जीको नाम पनि थाहा छैन।
भान्जीहरू यो थाहा छैन, भान्जी म थिएन, बिहा भएको थियो त थिएन।
बिहे भएको थियो, भान्जा भान्जी थिएन। भेनाजुको नाम आउँछ?
बेलाजु त मरेको
भेनाजु मरेको। अहिले दाजुहरू पनि सबै मरेको,
यो सबै टाक्रो परिसकेको भयो।
मरिसक्यो।
टुक्कै म जाँदाखेरि साइला मात्रै बाँचे।
थाहा छ कोही पुर्न
तपाईँको नाम फुलमाया राई।
फुलमाया।
अब परिचय मैले भनिदिइहालेँ नि त। तपाईँहरूसँग कति वर्षदेखि उनी छन् भन्ने कुरा तपाईँलाई थाहा छ?
हामीसित बसेको
हजुर।
10 वर्ष जस्तो बस्यो होला हौ भाइ।
होइन, 10 वर्ष 11 वर्ष त तपाईँ यहाँ आएको भयो।
यहाँ आएको चाहिँ 11 वर्ष होइन, अब उता 10 वर्ष जस्तो।
11 वर्ष भयो। उता 10 वर्ष जति भएको थियो।
10 वर्ष जस्तो।
तपाईँको श्रीमानको घरमा आउँदा उनी श्रीमानसँग थिए।
थिए।
दर्शकवृन्द, यी तस्बिरमा देखिएको व्यक्ति हुन् पूर्णबहादुर राई। तत्कालीन धरान नगर पञ्चायत, सुनसरी जिल्लाको धरान नगर पञ्चायत अन्तर्गत हाल धरान उपमहानगरपालिकाको रत्नचोक भन्ने ठाउँमा आफ्नो ठेगाना बताउने यी व्यक्तित्व हाल जाँते अथवा उत्तरी मोरङको लेटाङ नगरपालिका 9 जाँते स्थित मदन चोकदेखि अलिकति पश्चिमपट्टि फुलमाया राईको घरमा यिनी बस्दै आएका छन्। यिनी आजभन्दा 50 वर्ष अगाडि हराएका व्यक्तिको बारेमा मैले आज बेली विस्तार लगाएर भिडियो बनाएको छु। यो भिडियो तपाईँ हेरिसकेपछि यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्छु। अहिले दर्शकवृन्द नमस्कार, म डम्बर सेन्चुरी मिक्लाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म आज उत्तरी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 जाँते स्थित मदन चोकबाट अलिकति पश्चिमपट्टि फुलमाया राईको घरमा आइपुगेको छु। यहाँ आउनको कारण म तपाईँलाई यो भिडियोभित्रका दृश्यहरूमा बताउने नै छु। अहिले यो भिडियो मैले तपाईँलाई यहाँ प्रस्तुत गरेको अथवा यो भिडियो कस्तो लाग्छ पूर्ण रूपमा हेरेर तपाईँले प्रतिक्रिया दिनुहोला। यो भिडियो आजभन्दा 50 वर्ष अगाडि घरबाट हराएका, यानि कि 14 वर्षको उमेरमा हराएका पूर्ण राईको विषयमा मैले आज यो भिडियो लिएर आएको छु। यो भिडियो हेरिसकेपछि तपाईँलाई लाग्ने प्रतिक्रिया तपाईँले कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ र यो च्यानललाई यदि तपाईँलाई यो भिडियोमा भएका यी व्यक्ति साँच्चै उनको आफन्तसँग पुर्याइदिउँ जस्तो लाग्छ भने सक्दो रूपमा तपाईँले यो भिडियो सेयर गर्नुपर्ने हुन्छ, ताकि आफन्तको हातमा, आफन्तको मोबाइलमा, आफन्तको माध्यममा यो भिडियो जति सक्दो चाँडो पुग्न सकोस्। अनि आजभन्दा 50 वर्ष अगाडि घरबाट हराएका यी व्यक्ति आफन्तको नजिकमा अथवा आफन्तसँग पुग्न सकुन् र यिनको यो उमेरबाट अहिलेसम्म यिनको देश हराएको छ, यिनको पहिचान हराएको छ। यी देश हराएका, पहिचान हराएका यी व्यक्तित्व अब केही वर्षपछि सरकारले दिएको भत्ता खानको लागि योग्य हुन्छन्। उनी अहिले 64 वर्षका भए। 64 वर्षको उमेरमा पनि अहिलेसम्म उनको केही पहिचान छैन। उनले पहिचान बनाउन सकुन्। तपाईँको सहयोगबाट पुगेपछि, आफन्त कहाँ पुगेपछि उनले आफ्नो पहिचान बनाएर सरकारले दिएको भत्ता समेत खान सक्ने र आफ्नो पहिचान बनाएर आफ्नो देशमा मर्न पाउनु नि भन्ने अभिप्राय बोकेर मैले यो भिडियो तपाईँसमक्ष प्रस्तुत गरेको छु। यो भिडियो कस्तो लाग्छ तपाईँले यो च्यानललाई पूर्ण रूपमा सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि बजाएर सहयोग गर्नुपर्ने हुन्छ। त्यति सहयोग गरिदिनुहोस्। यो अपेक्षा बोकेर मैले यो भिडियो तपाईँ समक्ष प्रस्तुत गरेको छु। अबको लागि भने म पूर्ण राईसँग जोडिन्छु। उहाँले पूर्ण राई चाहिँ प्रष्ट रूपमा बोल्न सक्नुहुन्न, उहाँ कान सुन्नुहुन्न, आँखा पनि कम्ती देख्नुहुन्छ। आफन्तको घरमा, फुलमाया राईको घरमा, उत्तरी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 9 जाँतेको मदन चोकभन्दा अलिकति पश्चिमपट्टि फुलमाया राईको घरमा आश्रय लिएर आजभन्दा धेरै वर्ष अगाडिदेखि उनी बसिरहेका छन्। फुलमाया राई पनि उनी आफ्नो सपरिवार नेपाल आएर बस्ने क्रममा आसाममै हुँदा पूर्ण राई उनको परिवारसँग अथवा फुलमाया राईको परिवारसँग जोडिएर, फुलमाया राईको श्रीमानसँग साथीको रूपमा जोडिएर त्यहाँ काम गर्दा गर्दै फुलमाया राईको श्रीमान बितिसकेपछि उनीले आफन्तको सहारा लिएर जाँतेमा आएर बस्ने क्रममा उनी पुर्ण राई पनि सँगै आएर अहिले जाँतेमै बसिरहेका छन्। पुर्ण राईले बताए अनुसारको विवरण म तपाईँलाई आफ्नो तरिकाले टिपेको छु, त्यो बताउन चाहन्छु। उनले बताए अनुसार बुवा बिजुली प्रसाद चामलिङ राई, पहाड कहाँ हो थाहा छैन, बिजुली प्रसाद चामलिङ राई उनी सानो छँदै बितेर गए। आमासँगै उनी धरानको रत्नचोकमा बस्दै आउँदा 14 वर्षको उमेरमा उनीलाई साथीको लैलैमा आसाम पुर्याइयो। साथीसँग उनी आसाम पुगे। आसाममा उनी त्यहीँ बसे, त्यहीँ हराए, त्यहीँ आफ्नो दुःख जिउलो गर्दै साथीहरूसँग बस्दै गरी खाँदै रहे। उनको दाजु अगमध्वज राई, जेठो दाजुको नाम उनी बताउँछन्, माइला दाजुको नाम साने राई बताउँछन्, साइला दाजुको नाम महावीर राई बताउँछन् भने रामप्रसाद राई काइला दाजु र आफू पूर्णबहादुर राई गरेर जम्मा 5 भाइ छोरा भएको परिवार, एक बहिनी मात्रै उनको बहिनी भएको अहिले उनको सम्झनामा छ। अरूको नाम केही बताउन सक्दैनन्, न आमाको नाम बताउँछन्, आमालाई पनि काली काली भनेर बोलाउँथे भन्ने खालको कुराहरू गर्छन्। र उनको भाउजूको कुरा गर्दाखेरि भाउजूको नाम के थियो भन्दाखेरि कान्छी कान्छी भनेर बोलाउने गर्छन् भनेर भने भतिजाहरूको नामको बारेमा कान्छा साइला भनेर बोलाउँथे भनेर उनी भन्ने गर्छन्। भने यस्तो अवस्थाका यी 64 वर्षका पुर्ण राई आज पहिचान बिना यो जाँतेमा बसेको पनि, जाँतेमै आएको पनि 11 वर्ष भयो। 50 वर्ष अघिदेखि हराएका व्यक्ति जाँतेमै आएर बसेको पनि 11 वर्ष भयो। उनी 40 वर्षसम्म, 40 वर्षको आसपाससम्म चाहिँ उनी आसाममा बसे, जबकि उनी 54 वर्षको त्यतिखेर भइसकेका थिए। 54 वर्षको उमेरसम्म आसाममा बसेर बिचमा एकपटक नेपाल आउँदा घर परिवारको जुन उनीले छोडेर गएको 14 वर्षको उमेरमा छोडेर गएको घर कहाँ थियो भन्ने कुरा रत्नचोकमा अहिले उनले बताएअनुसार एउटा ठुलो पानट्याङ्की बनेको थियो। त्यो पानट्याङ्कीको छेउमा मेरो साइला दाजुको घर थियो अथवा कुनै एकजना दाजुको घर थियो, त्यहाँभन्दा मास्तिरपट्टि हाम्रो घर भएको। अब त्यो घर मैले चिनिनँ, मैले ठाउँै पत्ता लगाउन सकिनँ, मेरो आफन्तै पत्ता लगाउन सकिनँ। अनि म फर्केर गएँ। त्यतिखेर नेपाल आउँदाखेरि उनी आँखा कमजोरी भएको थियो, आँखा नदेख्ने भएका थिए, साधारण मात्रै उनी देख्थे। त्यतिखेर घोपामा आएर उनले दुइटै आँखाको अपरेसन गरेर गएर एक महिना नेपाल बसेर उनी फर्केर गएपछि घर पनि नदेखेको, भतिजाहरूले पनि व्यवस्था गरेको, भाउजूले पनि व्यवस्था गरेको, खासै सहयोग नगरेको भएकोले म फर्केर गएँ उतै म आसामतिर भन्ने खालको पनि उनले अनुभव बताउँछन्। बिचमा एकचोटि आएको भन्ने कुराहरू छ। भने यस्ता अवस्थाका यी बिजुली प्रसाद चामलिङ राईका कान्छा छोरा पुर्ण राईसँग म केही कुरा सोध्छु, तपाईँले उनको बोली सुन्न चाहनुहुन्छ। बुवाको नाम के हो भन्नुभएको थियो?
गाउँको नाम भोजपुरी पर्छ।
भोजपुरे टोल?
भोजपुर।
उस्तो पाएर
गाउँको नाम
ए
बाउको नाम
भोजपुर।
गाउँ, कुन गाउँको नाम?
भन।
भोजपुर हो, खोटाङकै भन्छ, खोटाङकै।
ए होइन, खोटाङ भोजपुर। मैले बुवाको नाम सोधेको हो।
बुवाको नाम पनि बिजुली प्रसाद राई।
बिजुली प्रसाद। अनि जेठो दाजुको नाम?
महावीर।
तपाईँले के अब जेठो दाजुको नाम अघि मैले सोद्धा आएर अगमध्वज भन्नुभएको थियो, अगमध्वज। अनि माइलो दाजुको नाम?
साइला।
साइला, साने होइन, माइलो दाजुको नाम
साइला। मैले पनि सानो के सानो महावीर।
साने। अनि साइलाको नाम महावीर, काइलाको नाम रामप्रसाद।
नाम रामप्रसाद।
तपाईँ बहिनीको नाम आउँदै, बहिनी कि दिदी?
बहिनी आयो
बहिनी कि दिदी?
दिदी, मेरो दिदी, दिदी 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 त हामीले अब बहिनी भन्छौँ नाम
दिदी। त्यो दिदी मात्रै नाम आएन। दाजुहरूको चाहिँ बहिनी, तपाईँको दिदी।
मेरो दिदी।
भान्जा भान्जीको नाम पनि थाहा छैन।
भान्जीहरू यो थाहा छैन, भान्जी म थिएन, बिहा भएको थियो त थिएन।
बिहे भएको थियो, भान्जा भान्जी थिएन। भेनाजुको नाम आउँछ?
बेला चाहिँ त मरेको
भेनाजु मरेको। अहिले दाजुहरू पनि सबै मरेको,
जो सबै डाक्टर मरिसकेको टुक्कै।
मरिसक्यो।
छ कोही पुर्न जाँदा
म जाँदाखेरि साइला मात्रै बाँचे, त्यो बुढो अरूबाट आएको थियो।
साइला चाहिँ अरबबाट आएको, बुढो थियो, कालो थियो।
बुढो थियो, कालो थियो। त म एक महिना चाहिँ बसेन, त्यो आँखा साखा बनाएर फेरि पुतो नागाल्यान्ड गएको पालो।
आँखा बनाएर फेरि नागाल्यान्ड जानुभयो।
अन्त बहिनीसँग भेट भयो, बसेँ 500 700।
फेरि बहिनीकै घरमा यता फुलमाया राईकै घरमा बस्नुभयो।
है। अब तपाईँलाई कसैले आफन्तहरूले लिन आयो भने जानुहुन्छ?
कहाँ जानुपर्छ नि, हुन्छ यहाँ बस्दा यहीँ बस्दा पनि।
यहीँ बस्दा पनि हुन्छ, तर अब आफन्तहरूले लिएर गए अनि तपाईँलाई म नागरिकता बनाइदिन्छु, कागजहरू बनाइदिन्छु, जाउँ भन्यो भने जानुहुन्छ?
म गएर पो के गर्नु जानु जानु।
के गर्नु जाँदैन, नजाने?
होइन, नगए नि पत्तो चाहिँ लागे,
बरु यहीँ बरु मरेपछि होइन, अब यो कोही त छैन भने अब बुढो अब आएर अब बस्नु थाल्यो त्यसै भन्छन् भतिजाहरूले।
पत्तो चाहिँ लागे
के भन्छन्?
अब बुढो भएपछि अब यहीँ आयो भन्छ त।
बुढो भयो बस्न आयो भन्छन्।
ए बुढो भएपछि यहीँ आयो, हामीले स्याहार्नुपर्छ, लु दुःख मान्छन् भन्नुहुन्छ होइन? कि भतिजाहरूले मलाई स्याहार्नु पर्दैन, मलाई कागज बनाइदेऊ, म यहीँ जाँतेमै आएर बस्छु, तिमीहरूसँग बस्दिनँ बरु, तर मलाई कागज बनाइदेऊ भनेर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
जो भने म पुग्यो भने तपाईँको भने पनि सकिन्छ।
नागरिकता नागरिकतै बनाइदिँदा त हुन्थ्यो नि।
पुग्यो भने त। त दर्शकवृन्द अहिले सुनिहाल्नुभयो, उहाँलाई सोधेर अब हामीले खासै केही कुरा जानकारी पाउँदैनौँ। जति कुरा मैले जानकारीमा लिएँ यति कुरा उहाँले जानकारी दिनुभयो। जस्तै बिजुली प्रसाद राई, चामलिङ राई जो भोजपुरबाट आएको भन्ने खालको कुरा अहिले गर्नुभयो, अघि चाहिँ त्यो पहाड कहाँ हो भन्ने थाहा छैन भन्नुहुन्थ्यो। अब भोजपुरबाट आएर धरानमा बसेर छोरा छोरी अब यति हुर्काएर बाउ सानैमा बितिसकेपछि उनी चाहिँ अब 12-14 वर्षको उमेरमा हराएर आज 50 वर्षपछि मैले यो उत्तरी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 9 मदन चोकदेखि पश्चिमपट्टिको एउटा फुलमाया राईको घरमा उहाँलाई मैले फेला पारेको छु।
के भन्नु,
उहाँको बारेमा तपाईँले यो भिडियोबाट सुनिसकेपछि बुझिसकेपछि कृपया गरेर आफन्त कहाँ पुर्याउनको लागि सहयोग गरिदिनुहुन्छ भने अभिप्राय बोकेर, अपेक्षा बोकेर मैले यो भिडियो तपाईँ समक्ष प्रस्तुत गरेको छु। त दर्शकवृन्द यो भिडियो पुरा पुरा हेरेर तपाईँलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, सक्दो सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, ताकि आगामी दिनमा यस्ता भिडियोहरू सबै आफन्त कहाँ अथवा सबै सम्बन्धित ठाउँहरूमा यस्ता अप्ठ्यारामा परेका मानिसहरूको अथवा जुनसुकै मैले बनाएका समाचारमूलक, जानकारीमूलक, चेतनामूलक भिडियोहरू तपाईँसँग सजिलै पुग्न सकोस् भन्ने अभिप्राय बोकेर मैले तपाईँलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने पनि बिन्ती गर्न चाहन्छु। अब म अलिकति फुलमाया राईसँग जोडिन चाहन्छु, जो घर मालिक हुनुहुन्छ फुलमाया राई, उहाँसँगको कुराकानी म तपाईँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ दिदी, नमस्कार।
नमस्कार।
आज मैले हाम्रो पुर्ण राईको खोजी गर्दै आउँदाखेरि मैले तपाईँको घरमा पाएँ र तपाईँसँग पनि केही कुरा सोध्नु पर्यो। अब जति पुर्ण राईले बताए पुर्ण राईको बारेमा केही कुरा सोध्नु पर्यो भन्ने मैले तपाईँलाई यहाँ जोडेँ।
हजुर, हजुर, फुलमाया।
तपाईँको नाम फुलमाया राई, अब परिचय मैले भनिदिइहालेँ होइन त। तपाईँहरूसँग कति वर्षदेखि उनी छन् भन्ने कुरा तपाईँलाई थाहा छ?
हामीसित बसेको
हजुर,
10 वर्ष जस्तो बस्यो होला हौ भाइ।
होइन 10 वर्ष 11 वर्ष त तपाईँ यहाँ आएको भयो,
यहाँको चाहिँ 11 वर्ष होइन, अब उता 10 वर्ष जस्तो।
11 वर्ष भयो, उता 10 वर्ष जति भएको थियो।
10 वर्ष जस्तो।
तपाईँको श्रीमानको घरमा आउँदा उनी श्रीमानसँग थिए
थिए, उनीहरू मिलेरै काम गर्थे त्यो भाइ।
त कति वर्ष अगाडि फेरि थिए भन्ने कुरा त थाहा छैन तपाईँलाई।
तर अब कति
तपाईँले आफ्नै परिवारको सदस्य जस्तो मानेर बस्नुभयो।
त्यही एकै ठाउँमा अब त्यो कामहरू चलाउने, नेपाल आउने पर्यो।
अनि अब तपाईँहरू नेपाल आउने पर्नुभयो।
अब के गर्नु त पुर्नेलाई भनेर भन्यौँ। अब सोधेको घरमा जाने कि बस्ने दाजु भन्दा जाने भन्यो। ल उसो घर धरानमा छन्, लु पुऱ्याइदिनु पर्छ लैजाउँ भनेर ल्यायौँ। त्यता उसो घर खोज्नु जाँदा पत्तो खोज्नै सकेनछ क्या।
हजुर।
अब उसले लाटालाटी छन्, अब सोधखोज बाठा भए त भेटी पनि हाल्थ्यो, तर अब उसले सोधखोज गर्नु सकेनछ। घुराएर ल्यायो, घुराएर ल्याएपछि घर छैन, लु कहाँ राख्नु पुर्नेलाई, के गर्नु भन्दा त्यही एलसी मेरो जेठाजु चोकमा छ, यहाँ बसोस् न भन्नुभयो जेठाजुले। अनि त्यहाँ बसेँ। अब यहाँ एउटा झुप्री घर बनाएर बस्दैछौँ हामीहरू। अनि पोहोर परार फेरि यहीँ आएर बस्दैछौँ एक ठाउँमै।
ए यसै ठाउँ बस्दै हुनुहुन्छ भनेपछि उहाँ पनि 10 वर्ष जति तपाईँ जब तपाईँको श्रीमानको घरमा आउनुभयो त्यतिखेर उनी त्यहीँ थिए, कहिले दिन बसेको थाहा छैन, श्रीमानसँग साथी साथी थिए। अनि 10 वर्ष जति तपाईँले त्यो नागाल्यान्डमा बिताउनु तपाईँ घरमा, त्यस पछाडि तपाईँ यता नेपाल आउनुभयो, नेपाल आएको पनि 11 वर्ष भयो भनेपछि 20-21 वर्ष त भइसक्यो तपाईँले थाहा पाउँदा पनि तपाईँहरूसँगको परिवारमा बसेको पुर्ण राई भनेपछि पठाउँदा पनि उनले घर पत्ता लगाउन सकेनन् अनि आए रत्नचोक भनेर घर बताउने यी पुर्ण राई।
फेरि भयो 20-21। हो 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 हजुर आए।
अब आफन्तको कोही सम्बन्ध छैन, सबै अब बिर्सिसके होइन?
हजुर, अब कान सुन्ने अलिक बाठो भए त उसले के त्यहाँ अब कहाँ कहाँको पत्तो लाउँछ नि।
के भन्न चाहनुहुन्छ त अहिले? अब पुर्ण राईलाई अब कुनै आफन्त भेटिएन भने अब पुर्ण राईलाई आफन्तकहाँ पठाइदिउँ या त होइन जति बसे बसे यहीँ नै बस्छन्, अब यिनी यो उमेर भए भन्नुहुन्छ कि के भन्न चाहनुहुन्छ?
सक्दो त उसको त्यस्तै दाजुभाइहरू भेटेर पत्तो लाउन सके अनि सजिलो हुन्थ्यो नि हामीलाई। ऊ दुख बिमार हुँदा उसको शाखा सन्तानले हेर्थ्यो, लान्थ्यो होइन। अब जान्न यहीँ बस्छु भने पनि बस्नु र पनि उसको शाखा सन्तानले पत्तो पाएर लौ भने पनि ठिकै हो। त्यो एउटा यता अब।
ठिकै छ अब। हजुर। मैले अहिलेसम्म यतिसम्म सारा अब मेरो श्रीमानको घरमा आएकै मैले 20-21 वर्ष भयो, मसँगै उनी बस्दैछन्।
हजुर,
अब आफन्त आएर भेटेर अब लगे भने लैजाउन् होइन, नभए अब
लैजाउन्, नभए अब यस्तै जेठा छोरा जस्तै हामीले राखेको, उहाँ पनि सबैले हाम्रो जेठा छोरा भन्थ्यो। अब एक भाइ मेरो छोरा हो, दुई भाइ तिमीहरूको छोरा, तिमीहरूको जेठा छोरा भन्थ्यो।
हजुर,
यहाँ छोराकै रूपमा छु अब सबै अब छोराछोरी जस्तै हेर्दैछौँ।
हजुर, छोराछोरी जस्तै बसिरहेको छ है।
बाफुरा माया लाग्छ यस्तोलाई, अब के गर्नु।
त्यही त भयो। अहिले अब सोद्धाखेरि तपाईँले सुनिहाल्नुभयो, अब जानुहुन्छ भन्दाखेरि अब मलाई बुढेसकालमा चाहिँ आइस भन्छ मलाई भतिजीहरूले, म जान्न भन्दै हुनुहुन्छ होइन।
त्यही त। त्यसै भन्दैछ, त्यही भन्नुहुन्छ।
तथापि पनि आफ्नो आफन्तकोमा पुग्न पाएदेखि एउटा कागज बन्ने सहारा हुन्थ्यो होइन।
त्यही त्यो राम्रै हुन्थ्यो सर, राम्रो चाहिँ अब पत्तो पाउनु गाह्रो हो।
हजुर हजुर, हुन्छ। फुलमाया दिदी, तपाईँलाई पनि अब उहाँ पुर्ण राईलाई आश्रय दिएर राख्नु भएको छ, जेठो छोरा जस्तो गरेर पालेर राखेको कुरा गर्नुभएको छ है।
त्यही हो, त्यही हो। हजुर
साह्रै खुसी लाग्यो। अब यो भिडियो हामीले मिडियामा पठाइसकेपछि उहाँका आफन्त कहाँ पुग्न सक्यो भने होइन, मानिसले मनकारी मानिसहरूले पुऱ्याइदिए यदि भने होइन, अब उहाँको आफन्तले पनि मेरो आफन्त त्यहाँ रहेछन्, मेरो वंश रहेछन्, मेरो सन्तान रहेछन्, मेरो आफन्त मैले अब भतिज मात्रै छन् भन्नु भनेपछि काका रहेछन् भनेर खोजेर आएर लिएर जानुभयो भने ठिक छ, छैन भने म जेठो छोरा जस्तो पाल्छु भनेर राख्नु भएको छ, ठिकै छ।
हजुर, सक्यो भने हजुर हजुर कहाँ? अब हो हो हो, के गर्नु त।
हस् त, अहिलेको लागि तपाईँलाई मैले धन्यवाद दिएँ है त।
हुन्छ हुन्छ हुन्छ।
मैले अघि पनि भनेको छु, यो भिडियो जति सक्दो मात्रामा आफन्त, पुर्ण राईको आफन्तले पाउन् भन्ने अभिप्रायले हरेक मान्छे जसले हेर्नुहुन्छ कृपया गरेर मनमा दया राखेर यो भिडियोलाई सक्दो रूपमा सेयर गरिदिनु होला। कम्तीमा पनि 100 जनालाई तपाईँले आफन्तलाई पठाइदिनु होला, त्योभन्दा बढी तपाईँले कति सक्नुहुन्छ त्यतिलाई सेयर गरिदिनु होला, ताकि यो उमेरका यी पुर्ण राई आफन्त कहाँ पुग्न सकुन् र भावी जिन्दगी उनको सहज होस्। सरकारले दिने राहत, सरकारले दिने पहिचान, उनी नेपाली भन्ने आधार पनि छैन अहिले। उनी म नेपाली हुँ भन्नु नेपाली बन्ने आधार छैन। त्यो नेपालीत्व दिउँ। नेपालीको छोरा बेपत्ता भएर जानुभयो, अहिलेसम्म 64 वर्षको उमेरसम्म कुनै पहिचान छैन भने देश हराएका यी व्यक्ति, देश हराएका यी पुर्ण राईलाई जति सक्दो मात्रामा आफन्त कहाँ पुग्ने सहारा बनोस्। तपाईँको सेयर, तपाईँको सब्सक्राइब, तपाईँको लाइक, तपाईँको कमेन्टले पुर्ण राईको जीवन आफन्तसँग जोडियोस्। हवस् त, यति कुरा गर्दै म पनि तपाईँसँग बिदा हुन्छु। हवस् त, नमस्ते।